नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। मसँग यति बेला हुनुहुन्छ टाइगर कप भलिबल प्रतियोगिताका रेफ्री संयोजक एवं एबिसी अन्तर्राष्ट्रिय भलिबल रेफ्री टहलसिंह थापा मगर। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। पोखरा स्पोर्ट्स हेरेर बस्नुहुने तमाम भलिबल खेलप्रेमी आदरणीय महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो प्रतियोगिताको एउटा रेफ्री संयोजकको हैसियतले यहाँहरूलाई हार्दिक उच्च सम्मानसहित हार्दिक नमस्कार टक्राउन चाहन्छु।
टहलजी, पाँचौँ दिन भइसक्यो। अब यो एलिमिनेटर राउन्ड सिस्टममा, यो क्वालिफायर सिस्टममा पहिलो पटक पोखरामा यो प्रतियोगिता भइरहेको छ। यो प्रतियोगिताले यो अहिले यो टाइगर कपमा पहिलो पटक प्रयोगमा आएको छ, यसले के प्रभाव पारेको छ र यो सिस्टम चाहिँ के हो, अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न।
यस्तो छ, यो सिस्टममा भलिबल खेलाएको भनेको म अब यत्रो वर्षसम्म भलिबल खेलेँ, 14-15 वर्षसम्म यसै प्रदेशबाट खेलेँ र नेपाल टिमबाट पनि खेल्ने जुन सौभाग्य पाएँ। मेरो अनुभवमा र मलाई जहाँसम्म जानकारी भएअनुसार यो भलिबलमा यो मैले थाहा पाए अनुसारको यो पहिला पहिला त हुने नै गर्थ्यो भन्ने मैले चाहिँ दस्तावेज पनि पाइसकेको छु होइन। सरसल्लाह गरेर टिमहरूसँग कोअर्डिनेसन गरेर यो सिस्टममा गेम खेलाइएको हो र यो सिस्टममा गेम खेलाउँदाखेरि तपाईँको सबै टिमले अलिकति आफ्नो खेललाई सुधारेर फाइनलसम्मको यात्रा तय गर्न पाउने एउटा मौका पाइने यो खेल भएको हुनाले खेल रहेछ। त्यसले गर्दाखेरि तपाईँको यो ड्र गराएर हामी अब 6-6 टिमलाई चाहिँ 3 टिममा ड्र गराएर खेलाइसके पछाडि तपाईँको लुजर लुजरको लिग र विनर विनरको बिचको त्यो जुन लिग छ त्यो अत्यन्तै प्रतिस्पर्धात्मक, रोचक र सम्पूर्ण भलिबल प्रेमी तमाम दर्शक महानुभावहरूलाई पनि यो खेल हेर्न अति नै मजा हुने भएको हुनाले यो सिस्टममा हामीले यो गेम पहिलोचोटि टाइगर कपको यो पाँचौँ संस्करणमा यो खेललाई चाहिँ हामीले समावेश गरेका छौँ। र वास्तवमा भन्नुपर्दाखेरि यसले चाहिँ तपाईँको तमाम दर्शक महानुभावहरूको एउटा जिज्ञासा छ, यो कस्तो टाइसिट हो, यो कस्तो किसिमको यो खेल तालिका हो, यो कसले बुझ्ने, यो कसरी बुझ्ने भन्ने किसिमको एउटा अन्यलता छ। मैले थुप्रै मिडियामा पनि चाहिँ यो बारेमा अलिकति जानकारी गराएको थिएँ र यो एकदमै सजिलो छ, नबुझ्दाखेरि अलिकति गाह्रो हो, बुझ्दै गएपछि एकदमै सजिलो छ। त्यसले गर्दाखेरि मैले तपाईँको यो पोखरा स्पोर्ट्स मार्फत के भन्न चाहन्छु भने जुन लुजर लुजरको लिग छ त्यो लुजर लुजरको लिग खेलाइसके पछाडि त्यो लुजर लुजर हार्ने हार्ने 3 टिमको बिचमा खेलाएको जुन लिग छ त्यसबाट एउटा मात्रै टिम चाहिँ क्वालिफाइड हुन्छ। त्यो क्वालिफाइड भएर चाहिँ इलिमिनेटर राउन्डमा पुग्छ भने 2 टिम चाहिँ त्यसबाट चाहिँ आउट हुन्छ। जस्तो कि महिलातर्फको तिनटै खेलहरू हामीले सम्पन्न गरिसकेका छौँ, लुजरको तिनटै खेलहरू हामीले सम्पन्न गरिसकेका छौँ। नेपाल पुलिस क्लब, त्यस पछाडिको तपाईँको के भन्छ यो ट्राइबल इन्क्वायरी अहिले भर्खरै खेल्दैछ र त्रिभुवन आर्मी क्लबको बिचमा जुन खेल्यो त्यसमा चाहिँ नेपाल पुलिस क्लबले 2 खेल जित्दै तपाईँको चाहिँ एलिमिनेटर राउन्डमा पुगिसकेको छ भने दुईटै टिम भर्खरै अब बाहिरको अवस्था छ। अब त्यो नेपाल पुलिस क्लबले तपाईँको विनर विनरको जुन थर्ड भएको ऱ्याङ्क थर्डमा भएको छ त्योसँग चाहिँ तपाईँले चाहिँ फेरि इलिमिनेटर राउन्ड खेल्छ। त्यसमा तपाईँको अहिले यो तपाईँको एपिएफ क्लब र चाहिँ यो आयोजक टाइगर ग्रुपको गेम जुन खेल्दैछ यसले चाहिँ के निर्धारण गर्छ भने दुईवटा उनीहरू सेमी फाइनल पुगिसक्यो, 1 र 2 मात्रै छुट्याउने हो, तपाईँको ऱ्याङ्क फर्स्ट र ऱ्याङ्क थर्ड मात्रै छुट्टिने हो। त्यो विनरबाट चाहिँ तपाईँको दुईवटा खेल हारेर हार्दै तपाईँको चाहिँ टिपटप न्यू डायमन्ड चाहिँ तपाईँको चाहिँ नेपाल पुलिससँगको चाहिँ जो इलिमिनेटेड राउन्डको चाहिँ खेलमा चाहिँ दुईवटा टिम भोलि भिड्नेछ। त्यस पछाडि त्यो दुईवटा टिमको बिचमा जुन टिमले विजय प्राप्त गर्छ, जुन टिमले जित्छ त्यसले फेरि सेमी फाइनलको राउन्डमा चाहिँ प्रवेश गर्ने चाहने एउटा मौका पाउँछ र हार्ने टिम आउट हुन्छ। यसरी चाहिँ यो गेम खेलाइएको छ होइन। त्यसै गरी अब पुरुषहरूको तर्फमा चाहिँ तपाईँको गण्डकी र हेल्प नेपालको बिचको चाहिँ गेम अस्ति रोकिएको छ, त्यसले गर्दा त्यो खेललाई हामीले चाहिँ भोलि सम्पन्न गर्नेछौँ। त्यस पछाडि मात्रै तपाईँको लुजरको एउटा लिग च्याम्पियन र उता विनरको चाहिँ हामी चाहिँ यो खेलहरू सम्पन्न गर्दैछौँ। सम्भवतः आज तपाईँको चाहिँ विनरको पनि सबै चाहिँ लिग चरणका खेलहरूको चाहिँ league winner 1, rank 1, rank 2 र ऱ्याङ्क थर्ड चाहिँ हामीले चाहिँ आज नै चाहिँ यो खेल समाप्तिपछि चाहिँ यसको चाहिँ निर्धारण हुन्छ। त्यस पछाडि त्यही अनुसारले हामीले चाहिँ खेल खेलाउनेछौँ।
जस्तो कि अलिकति विवाद पनि देखियो, प्रकाश यो लाइटको कारणले गेमहरू रोकिँदाखेरि दर्शकहरूमा त्यति दर्शकहरूले अलिक रुचि मानेनन्, गेम पनि रोकियो र त्यो गेमहरू तपाईँले एलिमिनेटर राउन्डकै बिचमा तपाईँहरू खेलाउँदै हुन्छ। यस्ता खालको कारणले गर्दाखेरि खेलमा प्रभाव कतिको प्रभाव परेको छ र दर्शकहरूले के भनेका छन्?
यसमा एकदमै एकदमै दुःख लाग्दो कुराहरू सञ्चार माध्यममा विभिन्न आक्षेपहरू आइराखेको छ होइन। विभिन्न किसिमका चाहिँ अब सञ्चार माध्यममा हुने नहुने चाहिँ त्यस्ता प्रचार प्रसारहरू भइरहेको छ। त्यसमा म एउटा रेफ्री संयोजक नाताले के भन्न चाहन्छु भने सुरुको दिनमा तपाईँको उद्घाटन खेल जुन थियो त्यो खेल मैले नै खेलाएको थिएँ टाइगर ग्रुप र आर्मीको बिचमा। त्यो बेलामा तपाईँको चाहिँ 2-1 स्थिति थियो, अलिकति समय पनि ढल्किसकेको थियो, त्यो दिन अलिक त्यति प्रकाश थिएन। त्यसले गर्दाखेरि मैले दुवै टिमलाई चाहिँ कन्भिन्स गराएर यो म्याच चाहिँ अब के छ भनेपछि दुइटै टिमको सहमतिमा त्यो म्याच चाहिँ हामीले पोस्टपोन गरेका थियौँ। र अर्को दिनको कुरा रह्यो तपाईँको आर्मी र सशस्त्रको बिचको जुन खेल थियो त्यो खेल पनि 2-1 2-0को स्थितिमा थियो। 2-0को स्थितिमा जाँदाखेरि कि त सशस्त्रको टिमले चाहिँ अलिकति पहिल्यै 10-10 अथवा 11-11 भएको अवस्थामा भनिदिएको भए तपाईँलाई अलिकति टिमसँग चाहिँ समन्वय गर्न सक्थ्यो, अलिकति सजिलो हुन्थ्यो। तपाईँको 21, 20-21 पुगिसकेको छ, उनीहरूको नम्बर तलै छ, जम्मा 4-5 पोइन्टको कुरा हो। त्यो 4-5 पोइन्टको कुरा भनेको तपाईँको 10-12 मिनट अथवा धेरैमा भनेको 10-12 मिनटकै कुरा हो। त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ रोक्नुपर्छ भनेर उहाँहरू जुन अपिल थियो, प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई हामीले चाहिँ किनभने होइन 4-5 नम्बर मात्रै छ, अब 4-5 मिनटमा त हामीले 6-7 मिनटमा हामी गेम सम्पन्न गर्न सकिहाल्छौँ भन्ने किसिमले त्यो म्याचलाई हामीले पोस्टपोन नगरे हो। तर पछिल्लो दिन अस्तिको गेममा चाहिँ तपाईँको स्थिति एउटै म्याच चाहिँ तपाईँको थर्ड सेट सकिन मात्रै हामीलाई चाहिँ 27 मिनट लागेको थियो। तपाईँको टाइम आउटको कुरा अरू अथवा त्यो ड्युरेसन इन्टरभलको कुरा गर्ने हो भने त हामीलाई चाहिँ धेरै समय लागेको थियो। त्यो सेट एकदमै टफ म्याच थियो, किनभने पछि चाहिँ अब समय पनि अलिकति ढल्किसकेको थियो, 5:15 लगभग हुँदै थियो, 5:30सम्म खेलाउने हो कि भन्ने किसिमले हामीले चाहिँ अलिकति समन्वय गरेका थियौँ। दुवै टिमका क्याप्टेनलाई बसेर उहाँहरूले पनि अब समन्वय गरिराख्नु भयो। त्यो बिचमा अलिकति त्यो टिमसँगको अब टिम अफिसियलभन्दा बाहेकको मान्छेहरू आउनु भएर यो गेम खेलाउनै पर्छ अनि यो कसैले चाहिँ यो गेम रोक्नुपर्छ भन्ने किसिमको कुरा भएपछि हामीले त्यो टेक्निकल पार्टमा हेर्दाखेरि के हो भने त्यो रिस्क लिन चाहेनौँ, किनभने समय अलिकति ढल्किसकेको थियो। 5:30सम्म खेलाउने जति हुन्छ गेम सकिए पनि नसकिए पनि भन्ने किसिमको थियो। र त्योभन्दा अगाडिको सेट नै सकिनुको लागि हामीले 27-28 मिनट लागेको थियो भने तपाईँको 5:30सम्म खेलाउनु त त्यो सेट कुनै पनि हालतमा भ्याउने स्थिति पनि थिएन। त्यसले गर्दाखेरि त्यो दुइटै टिमसँग एउटा सहकार्य गरेर एउटा कन्भिन्स गराउँदा खेल्दाखेरि हामी खेलाउने पक्षमै थियौँ, नखेलाउने होइन। जति सक्छ 5:30 बजीसम्म गेम खेलाउने, त्यस पछाडि सकिए सक्यो, सकिएन भने चाहिँ हामीले त्यसलाई चाहिँ पोस्टपोन गर्ने भन्ने कुरा थियो। तर बाहिर चाहिँ अन्य त्यो असम्बन्धित मान्छेहरू चाहिँ त्यही कन्ट्रोल एरियाभित्रै परेर चाहिँ अलिकति चाहिँ तनाव सिर्जना गर्ने अथवा प्रेसर दिने त्यस किसिमले गर्दाखेरि त्यो स्थितिमा गेम खेलाउन सक्ने अवस्था भएन होइन। त्यो कारणले गर्दाखेरि त्यो गेम रोकिएको हो। यसलाई चाहिँ यहाँहरूले भलिबल बुझ्नुहुने सम्पूर्ण भलिबल खेलप्रेमी यसलाई चाहिँ एकदमै सहज रूपमा लिइदिनुको निम्ति मैले विनम्र आग्रह गर्दछु। यो कुनै पनि नियत बस कसैलाई खेलाउने, कसैलाई रोक्ने, कसैको गेमलाई चाहिँ उ गर्ने त्यो नियत बसले गरेको होइन। किनभने हामीलाई पनि एउटा च्यालेन्ज चाहिँ ओपन डोर हो, अब ओपनमा गेम खेलाउनु परेको छ होइन। लाइट कहिले चाहिँ लाइट पुग्दैन, त्यो हरेक समस्या हुन्छन् होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ यहाँहरूले कुनै पनि यो नियत बस यो रोकेको खेलाएको भन्ने कुरा नै होइन। त्यसको लागि मैले चाहिँ यहाँहरू समक्ष यो पोखरा स्पोर्ट्स मार्फत मैले जानकारी गराउन चाहन्छु।
जस्तो कि तपाईँले भन्नुभयो कि यो एउटा एलिमिनेटर राउन्ड, यो क्वालिफायर राउन्ड चाहिँ एउटा इतिहास थियो र फेरि टाइगर कपमा प्रयोगमा आएछ।
यो अच्छा
तपाईँ एउटा अन्तर्राष्ट्रिय भलिबल रेफ्री, एबिसी रेफ्री पनि र यो प्रतियोगिता गराउँदै राख्दा यो तपाईँ आफू संयोजक भएको नाताले कतिको उत्साहित हुनुहुन्छ र यो यसले चाहिँ भावी दिनमा नेपाली भलिबल खेलमा यसले कस्तो प्रभाव पार्ला?
यस्तो छ, खास विशेष गरी यो सिस्टममा गेम खेलाउनै पर्छ भन्ने छैन। यो हामीले पोखरामा पहिलोपटक टाइगर कपमा यो पाँचौँ संस्करणसम्म आउँदाखेरि पहिलोदेखि चौथो संस्करणसम्म म नै यसको चाहिँ एउटा स्टेरिङ सम्हाल्दै यहाँसम्म एउटा सहज तरिकाले सौहार्दपूर्ण वातावरणमा खेलहरू सम्पन्न गरेको छ। यो पछिल्लो समयमा यो पटकमा अलिकति उतार चढावहरू त्यस्तै त्यस्तै देखिएको छ होइन। त्यसलाई चाहिँ मैले एउटा रेफ्री संयोजक हैसियतले हाम्रो टेक्निकल पार्टबाट कुनै गल्ती कमी भएको छ भने त्यसको जिम्मेवारी म लिन तयार छु, म लिनु पनि पर्छ, मेरो त्यो दायित्व पनि हो। र यो खेल खेलाउँदाखेरि समस्त भन्नुपर्दाखेरि पोखरा एउटा भलिबलको एउटा उर्वर भूमि हो। यसबाट थुप्रै खेलाडीहरू पनि जन्मिसकेको छ र यो पोखरामा हामीले जस्तोसुकै भलिबल प्रतियोगिता गर्दाखेरि पोखरेलीहरूको अथाह माया हामीले पाउँछौँ। सुरुको दिनदेखि नै हामीलाई विगत थुप्रै वर्षदेखि नै जस्तोसुकै परिस्थितिमा पनि जस्तोसुकै प्रतियोगितामा पनि पोखराका तमाम भलिबल प्रेमीहरूको हाम्रो जुन साथ छ, माया छ, उहाँहरूलाई विशेष ध्यानमा दिएर यो 8 दिनको बिचमा पनि हामीले धेरैभन्दा धेरै खेलहरू विदेशी टिमहरू आएको छन्, विदेशी एउटा ओलम्पिक खेलिसकेका खेलाडीहरूको चाहिँ एउटा यो प्रतिनिधित्व छ, यहाँ सहभागिता छ, उहाँहरूको पनि खेल एउटा कौशल धेरैभन्दा धेरै गेम खेलाउन पाइयो भने पोखरेली दर्शक महानुभावले यो भलिबलको मजा अझै भरपुर मात्रामा लिन सक्नुहुनेछ भन्ने हेतुले अलि तपाईँको नकआउट सिस्टममा खेलाएको भने 4 टिम 2 दिनमै आउट भइसक्थ्यो दुईवटा म्याच पछाडि होइन। यसले गर्दाखेरि के भने तपाईँको चाहिँ यसले धेरैभन्दा धेरै चाहिँ म्याचहरू खेल्दै गर्दाखेरि उहाँहरूको धेरै खेलहरू देख्न पाउँछौँ। अब यो पोखरेली भलिबल प्रेमी दर्शक महानुभावज्यूहरूलाई यो पोखराको यो रङ्गशालामा आएर तथा तपाईँको यो च्यानल विभिन्न च्यानल मार्फत यो लाइभ हेरेर देश विदेशमा बस्नुहुने समस्त भलिबल प्रेमी महानुभावहरूले यो धेरैभन्दा धेरै म्याच गर्दाखेरि धेरै खेलको चाहिँ भरपुर आनन्द लिन पाउँछ कि भन्ने हिसाबले यो पहिलोचोटि यसमा हामीले टाइगर कपमा एउटा यो प्रयोगमा ल्याएका छौँ। होइन, भोलिको दिनमा अन्य ठाउँमा पनि यो सिस्टममा खेलाउँदाखेरि खासै चाहिँ त्यसले चाहिँ नकारात्मक असर पार्छ जस्तो मलाई लाग्दैन। खेल हो, खेल एउटा नर्म्स र एउटा तपाईँको नियम सङ्गत रूपमा अब खेलाउनुपर्छ, खेल्नुपर्छ होइन। खेलाडीहरू आफ्नो अनुशासन बाँधिनुपर्छ, टेक्निकल टिमले पनि आफ्नै नियममा बाँधेर गेम खेलाउने हो होइन। त्यसले गर्दाखेरि यो सिस्टममा गेम खेलाइराख्दाखेरि यसले पोखरेली दर्शक ज्यूहरूलाई अलिकति सुरुमा त बुझ्न अप्ठ्यारै भयो, अब बुझ्नुहुन्छ यो सिस्टममा गेम खेलाउनु पर्छ है, यत्रो पैसा तिरेर आएछौँ हामी। यसले चाहिँ धेरै दिनमा दुईवटा मात्रै गेम हुन्थ्यो, अब नकआउट सिस्टममा खेला भने दिनमा दुईवटा मात्रै म्याच खेलाउन सक्थ्यौँ हामीले होइन। अहिले दिनको 4वटा म्याचहरू भ्याइ नभ्याउँछ हामीलाई, टाउको दुखाएको छ, 3 दिन 4 दिन भएपछि बिहानदेखि बेलुकासम्म यहीँ खटिन्छ, भात खाने पनि फुर्सद छैन हामीलाई होइन। त्यसले गर्दाखेरि पनि तमाम यो भलिबल प्रेमी दर्शक महानुभावज्यूहरूलाई यो उहाँहरूकै यसो विशेष ध्यानमा राखेर उहाँलाई धेरैभन्दा धेरै उहाँहरूलाई इन्टरटेन दिने किसिमले चाहिँ यो चाहिँ हामीले यो सिस्टममा चाहिँ अहिले यो 5औं संस्करणमा चाहिँ लागुमा ल्याएको हो भन्न म चाहन्छु।
धन्यवाद यहाँलाई।
Thank you, thank you so much, thank you.